नमस्ते साथीहरु, स्वागत छ मेरो यस भिडियोमा। साथीहरु, आजको यस भिडियोमा मैले तपाईहरुलाई म्यासेन्जरमा कसरी आफ्नो कुनै फ्रेन्डलाई ब्लक वा अनब्लक गर्ने तरिका सिकाउने छु। त साथीहरु, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र साथीहरुमाझ सेयर गरिदिनु होला। ल त साथीहरु, भिडियोलाई सुरु गरौँ। त साथीहरु, सबैभन्दा पहिला तपाईहरु आफ्नो मोबाइलको म्यासेन्जरलाई ओपन गर्नुहोला। यसरी म्यासेन्जरलाई ओपन गरिसकेपछि साथीहरु, तपाईले चुज गर्नुहोला कि तपाईले कुन फ्रेन्डलाई ब्लक गर्न चाहनुहुन्छ। त्यस फ्रेन्डको तपाईले प्रोफाइलमा जानुहोला। त्यस फ्रेन्डको प्रोफाइलमा गइसकेपछि साथीहरु, तलतिर तपाईले स्क्रल गर्नुहोला र तपाईहरुले तलतिर ब्लकको अप्सन हेर्न सक्नुहुन्छ। ब्लकको अप्सनमा क्लिक गरेर तपाईले ब्लक गरिदिनु होला। यसरी ब्लक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, मेरो ब्लक भइसकेको छ। त साथीहरु, यसरी तपाईले आफ्नो म्यासेन्जरमा रहेको कुनै पनि फ्रेन्डलाई तपाईहरुले ब्लक गर्न सक्नुहुन्छ। यसरी ब्लक गरिसकेपछि साथीहरु, मैले यहाँ डिलिट गरिदिन्छु। यसरी डिलिट गरिसकेपछि साथीहरु, यो फ्रेन्डलाई अनब्लक गर्नको लागि तपाईहरुले आफ्नो म्यासेन्जरको थ्री डटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले सेटिङमा क्लिक गरिदिनु होला। सेटिङमा क्लिक गरिसकेपछि साथीहरु, तपाईको प्रोफाइल ओपन हुन्छ र तपाईले तलतिर प्राइभेसी एन्ड पोलिसी हेर्न सक्नुहुन्छ। त्यस प्राइभेसी एन्ड सेफ्टीमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले तलतिर स्क्रल गर्नुहोला। त्यहाँ तपाईले ब्लक एकाउन्ट हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला र त्यहाँ यहाँ हेर्न सक्नुहुन्छ साथीहरु, यो फ्रेन्ड मेरो आइसकेको छ। यसलाई अनब्लक गर्न सक्नुहुन्छ। अनब्लकको अप्सन आउँछ, त्यहाँ तपाईले अनब्लक गर्न सक्नुहुन्छ। त साथीहरु, तपाईहरुले यसरी आफ्नो म्यासेन्जरमा रहेको कुनै पनि फ्रेन्डलाई ब्लक वा अनब्लक गर्न सक्नुहुन्छ। साथीहरु, यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद। जय नेपाल। मिलौला अघिल्लो भिडियोमा।